कोशी नदीका सहायक नदीहरू जुन पूर्वदेखि पश्चिममा यहाँ देखाइएको छ, यसको सूत्र पनि छ। यसको सूत्र हो टिएडी लिता सुई, टाड लिता सुई, जसमा टीबाट तमुर नदी जुन साक्सिलामा गएर मिसिन्छ र एबाट तपाईँको चाहिँ अरुण नदी, यो पनि त्यही साक्सिलामा गएर मिसिन्छ। त्यसपछि तपाईँको चाहिँ डीबाट दुधकोशी, यो जयराम घाटमा गएर मिसिन्छ। त्यसपछि तपाईँको लीबाट लिखु, हैन, लीबाट लिखु यो नवलपुरमा गएर मिसिन्छ। त्यसपछि ताबाट चाहिँ तपाईँको तामाकोशी जुन यो चाहिँ बेनीघाटमा गएर मिसिन्छ। र अर्को भोटेकोशी र सुनकोशीलाई हामीले सुनकोशी भनौँ, सुनकोशी चाहिँ तपाईँको दोलालघाटमा गएर मिसिन्छ। र लास्टमा रहेको छ इन्द्रावती, इन्द्रावती तपाईँको चाहिँ दोलालघाटमा गएर मिसिन्छ। कोशी नदीको बारेमा भन्दाखेरि तपाईँको यो पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङसम्म चाहिँ यसको एरिया पर्छ। कोशी नदीका सातवटा सहायक नदीहरू छन्, जसमा चाहिँ यिनी विभिन्न हिमशृङ्खलाहरू, विभिन्न तिब्बतका मूलहरूबाट चाहिँ यिनीहरूको उत्पत्ति भएको छ। जस्तै हाम्रो तिब्बतमा मूल भई बग्ने नदीहरू जस्तै भोटेकोशी, सुनकोशी, तामाकोशी, हैन, पछाडि कोशी भएका नदीहरू के कोशी लेखेका नदीहरू यिनी चाहिँ तपाईँको तिब्बतबाट। र अर्को छ तपाईँको अरुण नदी, हैन, अरुण नदी पनि तपाईँको चाहिँ तिब्बतमा मूल भएर बग्ने तपाईँको चाहिँ नदी, तिब्बतबाट आउने नदी हो। त्यसपछि तपाईँको चाहिँ अरू हिम श्रृङ्खला छन्, जस्तै तपाईँको जुगलबाट चाहिँ इन्द्रावती बग्छ, हैन। त्यसपछि तपाईँको चाहिँ रोल्पालिङबाट चाहिँ लिखु बग्छ, हैन, महालङ्गुरबाट चाहिँ दुधकोशी बग्छ र अर्को छ कुम्भगढबाट चाहिँ तपाईँको तमोर नदी बग्छ। अब हाम्रो चाहिँ यहाँ 8, 1 2 3 4 5 6 7 8, किन 8वटा नदी भए भन्नुभयो होला, तर यहाँ के भएको छ भनेपछि तपाईँको यो तिब्बतबाट भोटेकोशी आएको छ, यो तिब्बतको मूलबाट सुनकोशी आएको छ र यो तपाईँको चाहिँ 12-20 भन्ने ठाउँमा मिसिएर अर्को के नामबाट बगेको छ भनेपछि सुनकोशी नामबाट बगेको छ। यसलाई भोटेकोशी नभनेर सुनकोशी नदी पनि भनिन्छ। यो दुवै नदी मिसिसके, यो दुवै नदी मिसिएपछि यो सुनकोशी भएर बगेको छ। र यिनीहरू अब मेन कुरो भनेको हाम्रो यिनी नदीहरू जुन यिनी सातवटा नदी छन्, यिनी नदीहरू कहाँ गएर मिसिएका छन्, मेन प्रश्न त्यो छ। लोकसेवा आयोगले पनि बारम्बार सोधिरहन्छ यी प्रश्नहरू, सबैलाई झोक्काउनको लागि, यो सबैलाई जानकारी नहुन सक्छ। इन्द्रावती नदी र तपाईँको चाहिँ यो भोटेकोशी र सुनकोशी मिलेर बनेको, यो चाहिँ 12-20मा मिलेर बनेको सुनकोशी नदी तपाईँको कहाँ आएर मिसिन्छ भनेपछि दोलाल घाटमा आएर मिसिन्छ। अर्को छ तामाकोशी बेनीघाटमा आएर मिसिन्छ, लिखु नवलपुरमा आएर मिसिन्छ, तपाईँको दुधकोशी नदी यो जयराम घाटमा आएर मिसिन्छ, अरुण र चाहिँ तपाईँको चाहिँ तमोर नदी यो साक्सिला भन्ने ठाउँमा आएर मिसिन्छ भनेर भनेको छ। र त्यहाँबाट त्रिवेणी, त्यहाँ त्रिवेणीमा चाहिँ आएर मिसिन्छ भन्दा पनि हुन्छ, अनि त्रिवेणी भएर बग्छ। कौशिक ऋषिको नामबाट यस कोशी नदीको नामाकरण गरिएको छ। यसको लम्बाइ 720 किलोमिटर छ भने नेपालभित्र यसको टोटल लम्बाइ भनेको 447 मिटर छ। यसले 61,000 किलोमिटर क्षेत्रफलमा चाहिँ यसले चाहिँ वर्ग किलो क्षेत्रफलमा चाहिँ यसले चाहिँ सिँचाइ क्षेत्र पुर्याएको छ हैन। यसको जल प्रवाह भनेको 2,46,532 हैन क्युफिट छ। सुनसरी जिल्लाको तपाईँको चाहिँ चतरा गल्छीबाट यस नदीले तराई प्रवेश गरेको छ। यो भारत प्रवेश गरिसकेपछि यसलाई दामोदर नदीले चिनिन्छ। भारतको कर्सेला घाट भन्ने ठाउँमा गई यो गङ्गा नदीमा मिसिन्छ।
अझ एकदम जान्नुपर्ने कुरा त के छ भने चीनको चाहिँ यो ह्वाङ्गो नदीपछि चाहिँ तीव्र गतिमा बग्ने नदी भनेर पनि यस नदीलाई चिनिन्छ, कोशी नदी। नदीहरूको वर्गीकरणको आधारमा हेर्ने हो भने यस नदी र यसका सहायक नदीहरू चाहिँ पहिलो स्तरका नदीहरू हुन् भनेर भन्न सकिन्छ।